कहिलेकाहीँ हामी एउटा कुरा खोज्न निस्कन्छौँ, तर हाम्रो हातमा अर्कै चिज फेला पर्छ। विज्ञान र प्रविधिको क्षेत्रमा यस्ता धेरै संयोगहरू छन्। यस्तै एउटा संयोग हो ब्ल्याक होल र वाइफाईको आविष्कार। आजभन्दा करिब 45 वर्ष पहिले केही वैज्ञानिक ब्रह्माण्डमा रहेका विशेष प्रकारका ब्ल्याक होल खोज्ने प्रयास गरिरहेका थिए। ती ब्ल्याक होलबाट निस्कने सिग्नल कैद गर्न सकियोस् भनेर उनीहरूले धेरै प्रकारका तरिका प्रयोग गरे, तर केही पनि फेला पार्न सकेनन्। यसो भनौँ, उनीहरू ती ब्ल्याक होल फेला पार्न असफल भए, तर उनीहरूको मेहनत भने खेर गएन। त्यसको 15-20 वर्षपछि नयाँ तरिका प्रयोग गरेर अनुसन्धान सुरु भयो। त्यसबाट एउटा यस्तो प्रविधिको आविष्कार भयो जुन अहिले हामी सबैले प्रयोग गरिरहेका छौँ, त्यो हो वाईफाई। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्ल्याक होल खोज्न निस्केका वैज्ञानिकहरूले कसरी वाइफाईको आविष्कार गर्न पुगे, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो घटना हो सन् 1915 को, जतिबेला आइन्स्टाइनले आफ्नो चर्चित जनरल रिलेटिभिटी थ्योरी अर्थात् सापेक्षतावादको सिद्धान्त प्रकाशित गरेका थिए। यस सिद्धान्तले गुरुत्वाकर्षणलाई सहज तरिकाले व्याख्या गर्यो। त्यो व्याख्याभन्दा पहिले न्युटनले पनि गुरुत्वाकर्षणका बारेमा बुझाउने प्रयास गरेका थिए, तर न्युटनको त्यो सिद्धान्तले मात्रै ब्रह्माण्डका धेरै कुरा बुझ्न कठिन थियो। आइन्स्टाइनको रिलेटिभिटी थ्योरी गणितले भरिएको हुँदा त्यसको गणित प्रयोग गरेर वैज्ञानिकहरूले अनेक प्रकारका अनुमान लगाउन थाले, जस अन्तर्गत ब्ल्याक होल पनि एक बन्न पुग्यो। केही वैज्ञानिकहरूले रिलेटिभिटीको आधारमा ब्ल्याक होलको अस्तित्व अघि सारे। सम्पूर्ण ब्रह्माण्डमा प्रकाशको गति सबैभन्दा तीव्र मानिन्छ। यसको गति करिब 3 लाख किलोमिटर प्रति सेकेन्ड हुने गर्दछ। तर यही तीव्र गतिमा यात्रा गर्ने प्रकाश ब्ल्याक होलबाट भने उम्कन सक्दैन भन्ने अनुमान गरियो। धेरै वर्षसम्म ब्ल्याक होलको अस्तित्व निकै ठूलो प्रश्न बनिरह्यो। वास्तवमै ब्ल्याक होल छ कि छैन ठोकुवा कसैले पनि गर्न सकेको थिएन। लामो समय बितेपछि सन् 1960 र सन् 1970 को दशकमा ब्ल्याक होलका बारेमा केही प्रमाण फेला परे। यही सिलसिलामा सन् 2019 धेरै नै उपलब्धिमूलक बन्यो, किनकि त्यही वर्ष पहिलो पटक ब्ल्याक होलको फोटो सार्वजनिक भयो। त्यसपछि ब्ल्याक होलको अस्तित्वलाई लिएर कुनै शङ्का उपशङ्का बाँकी रहेन। जब ब्ल्याक होलका विषयमा चर्चा हुन्छ तब ठूला ठूला ब्ल्याक होलका बारेमा बहस हुने गर्दछ। उदाहरणका लागि हाम्रो मिल्की वे ग्यालेक्सीको केन्द्रमा रहेको सेगिटेरियस ए ब्ल्याक होल, यसको द्रव्यमान सूर्यभन्दा 43 लाख गुणा धेरै छ। यस्ता ब्ल्याक होललाई सुपर म्यासिभ ब्ल्याक होल भनिन्छ। तर के तपाईँले कहिल्यै मसिना ब्ल्याक होलका बारेमा सुन्नु भएको छ? सन् 1970 को दशकमा चर्चित वैज्ञानिक स्टेफेन हकिङले संसारलाई चकित पार्ने एउटा विषय अघि सारे। उनले ब्रह्माण्डमा साना साना मिनी ब्ल्याक होल पनि हुन सक्ने बताए। ती मिनी ब्ल्याक होल आकारमा परमाणु जत्रा हुन्छन्, तर यिनीहरूको द्रव्यमान सगरमाथाभन्दा पनि धेरै हुन्छ। हकिङले प्रस्ताव गरेका यी मिनी ब्ल्याक होल सैद्धान्तिक वस्तु थिए। उनीहरूको अस्तित्व प्रमाणित गर्ने कुनै ठोस आधार थिएन र यिनीहरूको उपस्थिति पत्ता लगाउनु पनि निकै कठिन काम थियो। जब ठूला ठूला ब्ल्याक होल पत्ता लगाउन त दशकौं समय लाग्यो भने परमाणु जत्रा ब्ल्याक होल कसरी खोज्ने? तर मिनी ब्ल्याक होल विशेष प्रकारका थिए। यी मिनी ब्ल्याक होल विस्फोट भइरहन्छन् र त्यो विस्फोटबाट रेडिएसन निस्कने गर्दछ। यदि कुनै तरिका अपनाएर ती रेडिएसन कैद गर्न सकियो भने मिनी ब्ल्याक होल भएको प्रमाणित हुन्थ्यो। यही जानकारीलाई आधार मानेर वैज्ञानिकहरू मिनी ब्ल्याक होल खोज्न जुटेका थिए। सन् 1974मा अस्ट्रेलियाका एक वैज्ञानिक जोन ओ सुलिभान, जो आफ्नो पीएचडी पछि नेदरल्यान्ड पुगे, त्यहाँ गएर उनी फाउन्डेसन फर रेडियो एस्ट्रोनोमी नामक संस्थामा काम गर्न थाले। अहिले नेदरल्यान्डको त्यो संस्था एस्ट्रोन नामले चिनिन्छ र यहाँ रेडियो एस्ट्रोनोमी सम्बन्धी सम्पूर्ण काम हुन्छ। जोन त्यतिबेला स्टेफेन हकिङले प्रस्ताव गरेका मिनी ब्ल्याक होल खोज्न जुटेका थिए। उनी तिनै मिनी ब्ल्याक होलबाट निस्कने रेडिएसनको खोजीमा थिए, तर ती रेडिएसन डिटेक्ट गर्नु निकै कठिन काम थियो। ब्रह्माण्डमा धेरै टाढा ती सिग्नल निस्कन्थे र यात्रा गरेर पृथ्वीसम्म आइपुग्दा कति ठाउँमा ठक्कर खाएर आइपुगेका हुन्थे, त्यो पत्ता लगाउनु कठिन थियो। ब्रह्माण्डमा निस्कने यति धेरै रेडिएसनहरूको मिश्रणबाट ब्ल्याक होलको रेडिएसन छुट्याउनु पनि त्यत्तिकै मुस्किल काम थियो। त्यसैले जोन र उनको टिमले यिनै समस्या समाधान गर्ने दिशामा काम गर्न थाले र केही वर्षपछि सन् 1977मा एउटा अनुसन्धान प्रतिवेदन प्रकाशित गरे। त्यसो त उनले गरेको काम जान्नुभन्दा पहिले सिग्नल प्रोसेसिङ सिस्टमका बारेमा जान्नुपर्ने हुन्छ। जति पनि प्राकृतिक सिग्नल हुन्छन् त्यसमा निकै गहिरो गणित लुकेको छ।
जब हामी कुनै फोटो खिच्ने गर्दछौँ वा अडियो रेकर्ड गर्ने गर्दछौँ, तब हाम्रा डिभाइसले ती सिग्नल पछाडि लुकेको गणित क्याप्चर गर्ने गर्दछन्। कुनै पनि सिग्नल प्रोसेसिङमा गणित जोडिएको हुन्छ। सिग्नल प्रोसेसिङका लागि फरक फरक गणितीय औजार प्रयोग हुने गर्दछन्। सिग्नल प्रोसेसिङ कोर्समा पनि यस्तै एउटा जब्बर गणितीय औजारका बारेमा पढाउने गरिन्छ। उक्त कोर्सलाई फास्ट फोरियर ट्रान्सफर्म अर्थात् FFT भनिन्छ। अस्ट्रेलियाका वैज्ञानिक जोनले निकै मेहनत गरेर FFTमा आधारित एउटा प्रविधि तयार पारे। उनले यो प्रविधि प्रयोग गरेर रेडियो सिग्नलका आवाजलाई एक अर्काबाट छुट्याउन सकिन्छ र विस्फोट भएका ब्ल्याक होलको आवाज सुन्न सकिन्छ भन्ने आश लिएका थिए। अर्थात् त्यसबाट उनी मिनी ब्ल्याक होलको सिग्नल पत्ता लगाउन सक्षम हुनेछन् भन्ने लागेको थियो, तर त्यस्तो केही पनि भएन। उनी ब्ल्याक होलबाट निस्केका कुनै पनि सिग्नल फेला पार्न असफल भए। हकिङले जुन मिनी ब्ल्याक होलको दावी गरेका थिए त्यो रहस्य नै बनिरह्यो। तर वैज्ञानिकहरूले रेडियो सिग्नल प्रोसेसिङ गर्न गरेको प्रयास भने त्यतिकै खेर गएन। सन् 1983मा जोन आफ्नै देश अस्ट्रेलिया फर्किए। अस्ट्रेलिया फर्केर उनी सायरो नामक संस्थामा काम गर्न थाले। यो अस्ट्रेलियाको सरकारी संस्था हो जसले विभिन्न प्रकारका वैज्ञानिक अनुसन्धान गर्ने गर्दछ। त्यहाँ उनी सुरुमा रेडियो एस्ट्रोनोमी र प्रोसेसिङ सम्बन्धी काम गर्न थाले, तर त्यतिबेला वैज्ञानिक अनुसन्धानको बजेट कटौतीको समय चलिरहेको थियो। त्यसपछि सरकारी तवरबाट उनलाई आफ्नो अनुसन्धानबाट केही व्यावसायिक र फाइदाजनक काम निकाल्न निर्देशन प्राप्त भयो, अर्थात् कुनै यस्तो चिज जुन तत्काल मानिसले प्रयोग गर्न सकुन् र बजारमा पनि बिक्री होस्। त्यसपछि जोनले वायरलेस ल्यान प्रविधिमा काम गर्न थाले। यो कम्प्युटर नेटवर्कको टर्मोलोजी हो जसको अर्थ लोकल एरिया नेटवर्क हुन्छ। यसमा एक ठाउँमा रहेका धेरैवटा कम्प्युटर डिभाइस एक अर्कासँग जोडिएका हुन्छन्, जस्तो कि युनिभर्सिटी, क्याम्पस वा कार्यालयमा धेरैवटा कम्प्युटर एक अर्कासँग जोडिएका हुन्छन्, त्यसलाई ल्यान भनिन्छ। यी सबै डिभाइसहरूलाई कुनै पनि तारबिना जोड्ने कामलाई वायरलेस ल्यान अर्थात् WLAN भनिन्छ। हुन त त्यति बेला पनि WLAN नभएको होइन, तर तार जडित ल्यानको तुलनामा त्यसको गति धेरै नै सुस्त थियो। जोनलाई तीव्र गतिको WLAN बनाउने चुनौती थियो। तीव्र WLAN बनाउनका लागि उनले धेरै प्रकारका समस्या समाधान गर्नुपर्ने थियो। तीमध्ये एउटा समस्या पुरानै समस्यासँग मिल्दोजुल्दो थियो, जसमाथि जोनले ब्ल्याक होलका सङ्केत खोज्ने क्रममा काम गरेका थिए। वायरलेस सङ्केत पठाउँदा सम्पूर्ण सिग्नल एकसाथ पठाइँदैन। सिग्नललाई धेरै भागमा टुक्र्याएर त्यसलाई फरक फरक रुट मार्फत पठाउने गरिन्छ। रिसिभ गर्दा त्यसलाई एकत्रित गरिन्छ र सिङ्गो सिग्नल बनाइन्छ। स्थानीय क्षेत्रमा वायरलेस सिग्नल पठाउँदा र रिसिभ गर्दा एउटा ठूलो समस्या झेल्नुपर्ने हुन्छ। ती सिग्नल बिल्डिङका भित्ता र पर्खालहरूमा ठोक्किएर अवरोध पैदा हुन्छ। यो समस्याबाट छुटकारा पाउनका लागि जोन र उनका साथीहरूले त्यही प्रविधि प्रयोग गरे जुन रेडियो एस्ट्रोनोमीमा ब्ल्याक होलको सङ्केत खोज्ने क्रममा प्रयोग गरेका थिए। वायरलेस ल्यानलाई चुस्त बनाउन उनीहरूले पहिलेकै फास्ट फोरियर ट्रान्सफर्म अर्थात् FFT tools प्रयोग गरे। यसलाई यसरी बुझौँ कि अन्तरिक्षबाट रेडियो सिग्नल कैद गर्नका लागि जुन जाली तयार पारिएको थियो त्यो वायरलेस सिग्नल चाल्ने चाल्नु बन्न पुग्यो। सन् 1990को दशकको सुरुवातमा जोन र उनको टिमले फास्ट वायरलेस टेक्नोलोजी तयार पारे। सन् 1992मा सायरोले अस्ट्रेलियामा यो प्रविधिको पेटेन्ट राइट दर्ता गरायो। त्यसपछि सन् 1993मा उनीहरूले अमेरिका र युरोपमा पनि आफ्नो पेटेन्ट दर्ता गराए। जसले पहिला पेटेन्ट दर्ता गराउँछ त्यो आविष्कारको श्रेय उसैलाई जान्छ। सन् 1996मा सायरोको यो पेटेन्ट राइटलाई अमेरिकाले पनि स्वीकृत गर्यो। सायरोका अस्ट्रेलियन वैज्ञानिकहरूले जुन प्रविधि विकास गरेका थिए त्यसले वायरलेस स्ट्यान्डर्ड 802.11 को विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यसको केही वर्षपछि जब फास्ट वायरलेस ल्यान बजारमा आउने डिभाइसमा सामेल भयो तब त्यसलाई वाईफाई भन्न थालियो र यो वाईफाई त्यही 802.11 स्ट्यान्डर्डमा चल्ने गर्दछ। यसरी ब्ल्याक होलको अस्तित्व खोज्न सुरु भएको अभियानकै परिणाम अहिलेको वाईफाईको स्वरूप तयार भएको हो। पछि गएर विज्ञानको यो खोज कानुनी लडाईँमा परिणत भयो। जब वाईफाई जडान भएका डिभाइस बजारमा आउन थाले तब सायरोले ठूला ठूला टेक कम्पनी विरुद्ध मुद्दा दायर गर्यो। अमेरिकी अदालतमा सायरोले त्यो मुद्दा जित्यो र उसले क्षतिपूर्ति स्वरूप 43 करोड डलर प्राप्त गर्यो। तर वाईफाईको विकासमा धेरै व्यक्तिको योगदान रहेको छ। अस्ट्रेलियामा जोनलाई वाईफाईका पिता मान्ने गरिन्छ, तर सबैले यसलाई मान्यता दिँदैनन्। उनले सिधै वाईफाईको आविष्कार गरेका होइनन्।
उनले ब्ल्याक होलको अनुसन्धानमा जुन काम गरे त्यसबाट वाईफाईको प्रविधि विकासमा महत्त्वपूर्ण योगदान दियो। चाखलाग्दो विषय त के छ भने जब तपाईँ आफ्नो डिभाइसमा वाईफाई कनेक्ट गर्ने प्रयास गर्नुहुन्छ तब त्यसले ब्ल्याक होल खोज्न थाल्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।